मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा विश्वलाई चकित पार्ने चीनको विकास मोरालिटीबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको फुचियान प्रान्तमा अवस्थित विसियान पहाडमा यतिबेला चिया खेतीको रौनक बढेको छ। वसन्त ऋतुको आगमनसँगै चिया किसानहरू नयाँ चिया उत्पादन गर्ने चटारमा जुटेका छन्। विश्व प्रसिद्ध चियाको केन्द्र मानिने चीनको फुचियान प्रान्तस्थित विसियान पहाडमा यतिबेला व्यस्त चिया सिजन सुरु भएको छ। यहाँका चिया किसानहरू चियाका मुना टिप्ने, ओइलाउने र प्रशोधन गर्ने कार्यमा व्यस्त छन्। किसानहरूले परम्परागत प्रविधिका साथै आधुनिक प्रविधिको समेत प्रयोग गरी गुणस्तरीय चिया उत्पादन गरिरहेका छन्। चिया पात टिप्ने, रोल गर्ने र रोस्ट गर्ने जस्ता काममा हजारौं कामदारलाई अहिले भ्याइ नभ्याइ छ। वसन्तकालीन गतिविधिले यहाँको सहस्राब्दी पुरानो चिया संस्कृतिलाई जोगाई राख्न मात्र नभई चिया उद्योग र प्रविधिको विकासमा समेत नयाँ आयाम थपेको छ। यो सिजन यहाँको चिया संस्कृति र प्रविधिको जीवन्त अभ्यास गर्ने प्रमुख अवसरको रूपमा चिनिन्छ। चीनको हप्पै प्रान्तमा रहेको प्रसिद्ध सच्याच्वाङ वनस्पति पार्क यतिबेला प्राकृतिक सौन्दर्यको केन्द्र बनेको छ। यहाँ रोपिएका करिब 2 लाख गुलाबका फूलहरू एकैसाथ पूर्ण रूपमा फुलेपछि पार्कको दृश्य निकै मनमोहक र रमणीय देखिएको छ। विभिन्न प्रजाति र रङका गुलाबले पार्कलाई सजाएको छ। गर्मी मौसमको सुरुवाती समयमा ढकमक्क फुलेका यी फूलहरू हेर्न र तस्बिर खिच्न आउने पर्यटकहरूको संख्यामा ठूलो वृद्धि भएको छ। पार्क प्रशासनका अनुसार आगन्तुकहरूलाई यस रमाइलो मौसमको आनन्द लिन र गुलाबको बगैँचामा घुम्नका लागि विशेष व्यवस्था गरिएको छ। प्रकृतिको यो अद्भुत दृश्यले स्थानीय बासिन्दाका साथै बाह्य पर्यटकहरूलाई समेत मन्त्रमुग्ध बनाइरहेको छ। राता, सेता र पहेँला गुलाबको सुगन्धले पार्क क्षेत्रमा पुग्ने जो कोहीलाई ताजगी प्रदान गरिरहेको छ। चीनको छिङहाई प्रान्तको किलियान काउन्टीमा अवस्थित किलियन माउन्टेन राष्ट्रिय निकुञ्ज वन्यजन्तु उद्धार र प्रजनन स्टेशन लोपोन्मुख जनावरहरूका लागि नयाँ जीवनको आधार बन्दै गएको छ। यस स्टेशनले घाइते, असहाय र टोहुरा वन्यजन्तुहरूको उद्धार, उपचार र संरक्षण अनुसन्धान गरी पुनः जंगलमा छाड्ने कार्य गर्दै आएको छ, जसका कारण यसलाई जीवनको सन्दुक भनेर चिनिन्छ। सञ्चालनको 1.5 वर्षमा उल्लेख्य सफलता हासिल गरेको छ। 2022मा सञ्चालन सुरु भएदेखि नै यस स्टेशनले वन्यजन्तु संरक्षणमा उल्लेख्य सफलता हात पारेको छ। हालसम्म प्राप्त विवरण अनुसार यो स्टेशनले 47 विभिन्न प्रजातिका कुल 259 वन्यजन्तुहरूलाई उद्धार र आश्रय प्रदान गरेको छ। यो राष्ट्रिय निकुञ्जभित्र रहेको चीनको एकमात्र विशेष वन्यजन्तु उद्धार केन्द्र हो। उद्धार गरिएका जीवहरूमा हिउँ चितुवा, चिनिया मरुभूमि बिरालो, कालो घाँटी भएको सारस र निलो भेडा जस्ता दुर्लभ प्रजातिहरू छन्।
यहाँ उपचार गरिएका जनावरहरूलाई निको भएपछि पुनः प्राकृतिक वासस्थानमा फर्काइन्छ। जीवनको सन्दुकको भूमिका यस स्टेशनमा वन्यजन्तुहरूको उपचारका लागि सञ्चालक कक्ष र प्रयोगशालाहरू छन्। धेरै साना र घाइते जनावरहरूका लागि कर्मचारीहरूले 24 घण्टा निगरानी राखेका छन्। किलिन माउन्टेन राष्ट्रिय निकुञ्जको यो पहलले जैविक विविधताको संरक्षण र लोपोन्मुख जीवहरूको संख्या वृद्धिमा महत्वपूर्ण योगदान पुर्याइरहेको छ। चीन विश्व शिक्षा बजारमा नयाँ प्रमुख विकास केन्द्रको रूपमा उदाउँदै गएको एक प्रतिवेदनले जनाएको छ। प्रतिवेदनमा अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा लामो समयदेखि प्रभुत्व जमाउँदै आएका केही परम्परागत शक्तिहरूको प्रभाव क्रमशः कमजोर हुँदै गएको भनिएको छ। चीनले पछिल्ला वर्षहरूमा शिक्षामा बलियो देश निर्माण गर्ने राष्ट्रिय रणनीति अगाडि सारेको छ। यस रणनीति अन्तर्गत देशले आफ्नो शैक्षिक प्रणालीलाई निरन्तर सुधार गर्दै क्षमता विस्तार गरेको र शिक्षालाई आधुनिक बनाउने प्रक्रिया तीव्र पारेको प्रतिवेदनमा उल्लेख छ। विश्वविद्यालयहरूको स्तर सुधार, अनुसन्धान क्षमताको विस्तार र अन्तर्राष्ट्रिय सहकार्यका कारण चीन अध्ययनका लागि विश्वका विद्यार्थीहरूका लागि महत्वपूर्ण गन्तव्य बन्दै गएको छ। प्रतिवेदन अनुसार हालसम्म चीनले विश्वका 183 देश तथा क्षेत्रसँग शैक्षिक सहकार्य स्थापना गरिसकेको छ। अमेरिकाको प्यू रिसर्च सेन्टरले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार चीनप्रति अमेरिकी नागरिकको सकारात्मक दृष्टिकोण बढ्दै गएको छ। सन् 2023मा 14% रहेको सकारात्मक धारणा सन् 2026मा बढेर 27% पुगेको छ। विश्व राजनैतिक र आर्थिक अवस्थाको तीव्र परिवर्तनका बीच न्युयोर्क सहरका युवासँग गरिएको अन्तर्वार्तामा धेरैले चिनिया नागरिकलाई मेहनती, अनुशासित र बुद्धिमान बताएका छन्। अन्तर्वार्तामा सहभागी जुलिया एप्पलब्रोले आफूले भेटेका चिनियाहरू अध्ययन र कामप्रति गम्भीर रहेको बताउनु भएको छ। उहाँले अमेरिकी सरकारका केही वर्तमान नीतिले अन्तर्राष्ट्रिय प्रतिभालाई आकर्षित गर्ने वातावरण कमजोर बनाइरहेको टिप्पणी गर्नुभयो। चीन र अमेरिका बीचको सम्बन्धमा फेरि एकपटक कूटनीतिक सक्रियता बढेको छ। चिनिया शीर्ष कूटनीतिज्ञ वाङ यी र अमेरिका सिनेटर स्टीभ डेन्स नेतृत्वको टोलीबीच बेजिङमा महत्वपूर्ण भेटवार्ता भएको छ। आगामी साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण हुनअघि यस भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बेजिङमा भएको यस भेटका क्रममा चिनिया विदेशी मन्त्री यीले विगत एक वर्षमा दुई देशको सम्बन्धमा धेरै उतार चढाव आए पनि पछिल्लो समय केही स्थिरता देखिएको बताउनुभयो। सिनेटर स्टीभ डेन्सको नेतृत्वमा आएको अमेरिकी संसदीय टोलीसँगको छलफलमा वाङ यीले पारस्परिक सम्मान र सहकार्यमा जोड दिनुभएको छ। अमेरिकी सिनेटर डेन्सले पनि अमेरिका चीनसँगको सम्बन्ध विच्छेद गर्न नभई तनाव कम गर्न इच्छुक रहेको स्पष्ट पार्नुभयो। मे 14मा राष्ट्रपति ट्रम्प बेजिङ पुग्नु अघि यो भ्रमणले दुई शक्ति राष्ट्रबीचको अविश्वास हटाउन मद्दत पुग्ने अपेक्षा राखिएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको सिनो जाति। सिनो जातिको संख्या 23,000 भन्दा बढी छ। तिनीहरू मुख्यत दक्षिण पश्चिमी चीनको युनान प्रान्तको सिस्वाङ पान्नाको एउटा पहाडमा बस्छन्। तिनीहरू चिनो भाषाको उपयोग गर्छन् र तिनीहरूको आफ्नो लिपि छैन। पहिले पहिले चिनो जातिका मानिसहरू विश्वका सबै जीवजन्तु चलाक भएको कुरामा विश्वास गर्थे र आफ्ना पुर्खाको पूजा गर्थे। चिनो भनेको आफ्नो जातिको आत्मा हो। चिनो जातिको मूलबारे केही पनि लिखित सामग्री छैन। चिनो जातिका मानिसहरू चुक ल्याङको सम्मान गर्छन्। उहिलेदेखि नै चल्दै आएको कथाअनुसार चुक ल्याङले नेतृत्व गर्नुभएको दक्षिण क्रान्तिकारी फौजका केही सिपाहीहरू फुअर, मोच्याङ र अझ टाढाका ठाउँबाट यहाँ सरेका थिए। नयाँ चीनको स्थापना भएपछि सिनो जातिले सिधै आदिकालदेखि समाजवादी अवधिमा प्रवेश गरेको छ र आफ्नो खेती गर्ने तरिकामा पुराका पुरै परिवर्तन ल्याएको छ। सिनो जातिमा हालसम्म डाक्टर, व्यापारी र कृषि सम्बन्धी वैज्ञानिकहरू हुर्किसकेका छन्। अरुङछुन जाति। अरुङछुन जातिको जनसङ्ख्या लगभग 7,000 छ। यस जातिका मानिसहरू भित्री मंगोलिया स्वायत्त प्रदेश र एरुङच्याङ प्रान्त जोडिएको ठूलो र सानो सिङआनलिन पहाड क्षेत्रमा बसोबास गर्छन्। भित्री मंगोलियाली स्वायत्त प्रदेशको ह लुन पै अर प्रिफेक्चरमा अरुङछुन स्वायत्त जिल्ला पर्दछ। अरुङछुन जातिका मानिसहरू अरुणछुन भाषाको उपयोग गर्छन्।
यस जातिको आफ्नो लिपि छैन र त्यहाँ हान भाषाको प्रयोग निकै गरिन्छ। अरुङछुन भनेको त्यस जातिको आत्मनाम हो, जसको अर्थ पहाडी क्षेत्रमा बस्ने मानिस हुन्छ। यो नाम छिङ राजवंशको प्रारम्भिक इतिहासमा अंकित छ। अरुणछुन जातिले लामो समयसम्म मुख्यतः शिकारी जीवन बिताएको पाइन्छ र यसबाहेक संकलन गर्ने र माछा मार्ने काममा पनि संलग्न भएको पाइन्छ। यहाँका झण्डै सबै पुरुषहरू कुशल शिकारी हुन्छन्। तिनीहरूसँग शिकारको पर्याप्त अनुभव हुन्छ। 20औं शताब्दीको 40को दशकमा त्यो आदिमकालीन कम्युन रूपी शिकारी जाति थियो। नयाँ चीनको स्थापना भएपछि अरुङछुन जातिले एकै फड्कोमा समाजवादमा प्रवेश गरेको हो। हाल तिनीहरू निश्चित आवास क्षेत्रमा बसोबास गर्छन्। तिनीहरू आफ्नो शिकारी जीवनलाई विदा गरेर अब वन जंगल र जंगली जनावरका संरक्षक बनेका छन्। अरुङछुन जातिका मानिसहरू सामान धर्म मान्छन्। तिनीहरू प्रकृतिको पूजा गर्छन् भने आफ्ना पुर्खाको सम्मान गर्छन्। तातर जाति। तातर जातिका मानिसहरूको बसोबास छिङच्याङ उइगुर जातीय स्वायत्त प्रदेशमा रहेको छ। यसको जनसङ्ख्या 3500 भन्दा बढी छ। त्यस जातिका मानिसहरू तातर भाषा बोल्छन्। हालसम्म पनि बुढाबुढीहरू तातर भाषा बोल्छन् भने युवाहरू अथवा अहिलेको पिँढीका मानिसहरू स्थानीय कजाक भाषा या उइगुर भाषा दुवैको प्रयोग गर्छन्। तातर जातिका मानिसहरू धेरैजसो इस्लाम धर्म मान्छन्। 19औं शताब्दीको प्रारम्भमा तातर जातिका धेरै मानिसहरू रुसबाट चीनको सिङच्याङमा सरेका थिए। दोस्रो विश्वयुद्धपछि पनि तातर जातिका केही मानिसहरू बाहिरबाट सिङच्याङमा सरेका थिए। हाल तिनीहरू चीनको तातर जातिका रूपमा मानिन्छन्। त्यहाँका गाउँघरमा बसोबास गर्ने तातर जातिका मानिसहरू मुख्यतः पशुपालनमा संलग्न छन्। तातर जाति मध्येका बुद्धिजीवीहरू विशेष गरी शिक्षा क्षेत्रका कार्यकर्ताहरू धेरैजसो सहरमा बस्छन्। तिनीहरूले सिङच्याङको शिक्षा क्षेत्रको विकासका लागि टटकारो योगदान गरेका छन्। श्रोता, पछिल्लो समय चीनले विश्वलाई आश्चर्य बनाउने गरी विकासमा फड्को मारिरहेको छ। अन्य देशको विकास अधोगतितर्फ जाँदै गर्दा चिनिया विकासले भने आफ्ना लक्ष्य सहजै भेटाइरहेको छ। चिनिया आर्थिक तथा सामाजिक विकासको सफलता पछाडि चिनिया पञ्चवर्षीय योजनालाई लिन सकिन्छ। चीनले 14 पञ्चवर्षीय योजनालाई सफलतापूर्वक सम्पन्न गरी 15 पञ्चवर्षीय योजना अर्थात् सन् 2026 देखि 30 सम्मलाई थालनी गरिसकेको छ। 14 पञ्चवर्षीय योजनाका सफलताको समीक्षा गर्दै आगामी दिनमा पनि उच्च गुणस्तरीय विकासमा ठोस प्रगति हासिल गर्ने चीनले घोषणा गरेको छ। चीनका नयाँ घोषणाहरूमा वैज्ञानिक तथा प्राविधिक क्षेत्रमा आत्मनिर्भरता अभिवृद्धि गर्ने र सन् 2035 सम्ममा समाजवादी आधुनिकीकरणको आधारभूत लक्ष्यतर्फ अग्रसरमा केन्द्रित हुने उल्लेख छ। औद्योगिक उन्नयन, वैज्ञानिक तथा प्राविधिक नवप्रवर्तन, ग्रामीण पुनरुत्थान, सहकारीका नयाँ रूपहरू विकास गर्दै उच्च स्तरीय खुलापन विस्तार गर्दै हरित विकासलाई निरन्तरता दिने विषयलाई चीनले प्राथमिकतामा राखेको छ। 14 पञ्चवर्षीय योजनाका मुख्य उपलब्धिहरूमा आर्थिक वृद्धि र स्थिरता पहिलो नम्बरमा पर्छ। सन् 2024मा चीनको कुल गृहस्थ उत्पादन जीडीपी 134 ट्रिलियन युआन नागेको थियो, जसमा औसत वार्षिक वृद्धि दर 5.5% थियो। सो अवधिमा चीनको अर्थतन्त्र करिब 35 ट्रिलियन युआनले विस्तार हुँदै विश्वव्यापी आर्थिक वृद्धिमा औसत 30% योगदान दियो। दोस्रो उपलब्धिमा प्राविधिक तथा औद्योगिक प्रगतिलाई लिन सकिन्छ। चीन लगातार 15 वर्षसम्म विश्वको सबैभन्दा ठूलो उत्पादक राष्ट्र बनेको छ। यस अवधिमा एआई उद्योगमा चीनले सन् 2023मा मात्रै 578.7 अर्ब युआन लगानी गर्यो भने क्वान्टम संचार तथा उच्च स्तरीय चिप्समा ठूलो सफलता हासिल गर्यो। विश्वस्तरीय प्रतिस्पर्धामा डिपसिक जस्ता एआई मोडलले उच्च स्थान प्राप्त गरेको छ। त्यसैगरी अन्तरिक्ष स्टेशन निर्माण, चन्द्रमाको दुर्गम भागबाट नमुना संकलन र विश्वकै पहिलो चौथो पुस्ताको आणविक ऊर्जा प्लान्टलाई चीनले व्यावसायिक सञ्चालनमा ल्याएको छ। तेस्रो उपलब्धिका रूपमा गरिबी निवारण र जनजीविकामा सुधारलाई लिन सकिन्छ। 14 पञ्चवर्षीय योजना अवधिमा चीनले अघिल्लो अवधि 13 पञ्चवर्षीय योजनामा गरिबीबाट मुक्त गरेको 9,89,90,000 मानिसलाई संरक्षण गर्दै गरिबीबाट उकासिएकाहरूमध्ये 3 करोड़ भन्दा बढीलाई रोजगारी उपलब्ध गरायो।
र पुनः गरिबीमा फर्किने जोखिममा रहेका 60 लाखभन्दा बढी मानिसलाई सहयोग गर्यो। चीनले विश्वकै ठूलो सामाजिक सुरक्षा प्रणाली र मध्यम आय भएको जनसंख्या निर्माण गरेको छ। चीनले प्राप्त गरेको अर्को उपलब्धिमा अन्तर्राष्ट्रिय सहयोग र खुलापन छ। उच्चस्तरीय खुलापनको नीति अन्तर्गत चीनले बीआरआई परियोजनाहरू अन्तर्गत सन् 2025 को पहिलो 4 महिनामा मात्रै 3 अर्ब 79 करोड 90 लाख अमेरिकी डलर राजस्व आर्जन गरेको छ। चीनले 160 भन्दा बढी देशमा विकास सहायता उपलब्ध गराइसकेको छ। यही अवधिमा चीनले 4.7 ट्रिलियन युआनभन्दा बढी वैदेशिक लगानी भित्र्याएको छ। चीनले 15औं पञ्चवर्षीय योजनामा उच्च गुणस्तरको विकासलाई केन्द्रमा राख्दै बाह्य जोखिमहरूको सामना गर्न प्राविधिक आत्मनिर्भरता बढाउने, औद्योगिक स्तर उन्नति गर्ने र घरेलु खपतलाई प्राथमिकतामा राख्ने नीति लिएको छ। यी नीति सफल बनाउन एआई रोबोटिक्स विकास, हरित ऊर्जा संक्रमण र राष्ट्रिय सुरक्षालाई प्राथमिकतामा राख्दै द्रुत र मात्रा सञ्चालित आर्थिक वृद्धिभन्दा संरचनात्मक आर्थिक परिवर्तनका लागि पहल गर्ने दिशानिर्देश गरेको छ। चीनले हरित संक्रमण र ऊर्जा सुरक्षालाई दिगो विकासको आधार मानेको छ। यस्ता आधारले सुन्दर चीन पहलहरू प्राप्त गर्ने लक्ष्यका साथ कार्बन उत्सर्जनलाई शिखरमा पुर्याउने, नवीकरणीय ऊर्जालाई बढावा दिने र ऊर्जा दक्षता स्तर उन्नति गर्ने प्रतिबद्धता जनाएको छ। चीनले कोइला र तेल खपतका लागि योजनाहरू प्रस्तुत गरेर एक महत्वपूर्ण परिवर्तनलाई अँगालेको छ। 15औं पञ्चवर्षीय योजनामा चीनले औद्योगिक स्तर उन्नतिका लागि थप लचिलो औद्योगिक आधार सिर्जना गर्न प्रविधि एकीकरण मार्फत परम्परागत उत्पादन क्षेत्रहरूलाई आधुनिकीकरण गर्दैछ। राष्ट्रिय सुरक्षासँग आर्थिक वृद्धि सन्तुलन गर्न आपूर्ति श्रृङ्खला, खाद्य, ऊर्जा र डेटा सुरक्षालाई सुनिश्चित गर्न राष्ट्रिय सुरक्षा र स्थिरता अपनाएको छ। चीनमा भर्खरै सम्पन्न 12औं राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशनमा प्रस्तुत चीनको सरकारी कार्य प्रतिवेदनमा आर्थिक तथा सामाजिक विकासका लागि 15औं पञ्चवर्षीय योजनाबारे उल्लेख छ। उक्त प्रतिवेदन अनुसार सन् 2026 देखि 30 सम्म चीनको सामाजिक तथा आर्थिक विकासका लागि बाध्यकारी मार्गदर्शक हुने उल्लेख छ। 15औं पञ्चवर्षीय योजना अनुसार सम्पूर्ण नवीनता श्रृङ्खलालाई फैलाउने नीतिगत उपायहरूको विस्तृत दायरा सहितको प्रविधि र प्राविधिक आत्मनिर्भरतामा गहन ध्यान केन्द्रित गर्नु हो। यी आधुनिक स्तर उन्नतिदेखि परम्परागत उद्योगहरू अनि एआई र रोबोटिक्स, क्वान्टम कम्प्युटिङ, बायोम्यानुफ्याक्चरिङ र थप सम्भावनाहरूको किनारमा रहेका सीमावर्ती क्षेत्रहरूसम्मका छन्। यस अवधिमा चीनको कार्बन तीव्रता 17% घटाउने लक्ष्य छ। यसले प्रमुख जलवायु म्याट्रिक गणना गर्ने आधारलाई पनि परिवर्तन गर्छ। चीनको स्वच्छ ऊर्जा निर्माणका लागि समर्थनलाई यसले संकेत गर्छ। चीनले सौर्य र विद्युतीय सवारी साधनदेखि हाइड्रोजन र नयाँ ऊर्जा भण्डारणसम्मका धेरै स्वच्छ ऊर्जा उद्योगहरूलाई यो अवधिमा प्रोत्साहन गर्नेछ। चीनले जलवायु लक्ष्यहरू र ऊर्जा सुरक्षामा ध्यान केन्द्रित गरिरहेको छ। सन् 2030 सम्ममा कुल ऊर्जा खपतमा गैर जीवाश्म ऊर्जाको हिस्सा 25% पुर्याउने लक्ष्य चीनको छ। सन् 2025मा चीनले 21.7% मात्रै गैर जीवाश्म ऊर्जा खपत गर्न सकेको थियो। चीनले 15औं पञ्चवर्षीय योजना अवधिमा 25%को लक्ष्य भेट्न निकै मेहनत भने गर्नुपर्नेछ। यसका लागि चीनले विद्युतीय सवारी साधन अर्थात् इभी प्रोत्साहन गर्न थालिसकेको छ। सन् 2026मा बेजिङले कुल 1,60,000 नयाँ हरित ऊर्जा सवारी साधन अनुमति पत्र जारी गर्ने योजना बनाएको छ। यसमा वार्षिक 80,000 नियमित कोटा र थप 80,000 अनुमति पत्रहरू समावेश छन्। इभी चालकलाई सहज हुने गरी बेजिङका 16वटा राजमार्गका क्षेत्रहरूमा 674वटा चार्जिङ पोइन्ट राखिएका छन्। त्यहाँ 67वटा चार्जिङ स्टेशन छन् भने 66वटा सुपरफास्ट चार्जर छन्। ती सुपरफास्ट चार्जरले 15 मिनेटमा नै धेरै सवारी साधन चार्ज गर्न सक्छन्। युबीएस र एचएसबीसी लगायत लगानी बैंकहरू र अनुसन्धान समूहहरूले फाइनान्सियल टाइम्ससँग साझा गरेको पछिल्लो अनुमान अनुसार चीनमा आन्तरिक इभी बिक्री वार्षिक रूपमा लगभग 20% बढ्नेछ। सन् 2025मा चीनमा इभी संख्या 1 करोड 20 लाख भन्दा बढी पुगेको थियो। सन् 2025मा परम्परागत ऊर्जा इन्जिन सवारी साधनको बिक्री 10%ले घटेर 1 करोड 10 लाख युनिट भन्दा कम पुगेको थियो। यो सन् 2022को भन्दा 30%ले घटेर 1 करोड 48 लाखले कम हो।
चिनिया विद्युतीय सवारी साधन बजारले सन् 2025मा अभूतपूर्व स्तर हासिल गरेको छ। सन् 2024मा 1 करोड 10 लाख सवारी साधनको घरेलु बिक्री सहित विद्युतीय सवारी साधन उत्पादनको 70% हिस्सा लिएको छ। चिनिया इभी सन् 2020मा बजार प्रवेश गर्दा जम्मा 6.3% थियो भने सन् 2024मा आइपुग्दा 48% पुगेको थियो। चीनमा शून्य कार्बन कारखाना र औद्योगिक पार्कहरूको विकास गरी गैर जीवाश्म ऊर्जा लक्ष्य पूरा गर्न चीनका धेरै स्थानीय तह सरकारहरूले रणनीति बनाइरहेका छन्। रणनीति अनुसार आगामी 5 वर्षमा शून्य कार्बन औद्योगिक पार्कहरू निर्माणका लागि सूचीबद्ध आह्वान गरिएको छ। चीनले सन् 2035को अन्तर्राष्ट्रिय जलवायु प्रतिबद्धता पूरा गर्न आफ्नो नयाँ ऊर्जा दक्षता हालको 1800 गिगावाटलाई दोब्बर बनाउनु पर्नेछ। यही उद्देश्य पूरा गर्न चीनले आफ्नो उत्तरी क्षेत्रहरूमा 3वटा स्वच्छ ऊर्जा आधार र दक्षिण पश्चिम चीनमा एकीकृत जलवायु सौर्य परिसर विकास गर्नुपर्ने नीति लिएको छ। यसले विशेष गरी मरुभूमि क्षेत्रहरूमा अन्तर्क्षेत्रीय विद्युत प्रसारणका लागि ठूला वायु र सौर्य ऊर्जा आधारहरूको निर्माणलाई प्रोत्साहन गर्नेछ। साथै सिचाङमा ब्रह्मपुत्र नदीमा विशाल जलविद्युत परियोजना सुरु गरेको छ। चीनमा कागज उद्योग, खाद्य प्रशोधन र कपडामा रहेका कोइलाबाट चल्ने पोइन्ट र औद्योगिक भट्टीहरूलाई प्रति वर्ष 3 करोड टन कोइला खपत घटाउनुपर्छ। यसका लागि चीनलाई स्वच्छ ऊर्जाका लागि विशाल जलविद्युत र सौर्य तथा वायु ऊर्जा परियोजना आवश्यक पर्छ। यस्तो अवस्थामा स्वच्छ ऊर्जा प्रविधिले नयाँ अर्थतन्त्र स्तर उन्नतिमा उच्च भूमिका खेल्नेछ, जसमा स्मार्ट इभी, नयाँ सौर्य कोष, नयाँ सौर्य भण्डारण, हाइड्रोजन र आणविक फ्युजन ऊर्जा समावेश छन्। चीनले सफा ऊर्जा र वातावरण संरक्षणसँगै आफ्ना नागरिकको जीवनस्तर सुधारमा पनि उच्च ध्यान दिएको छ। 15 पञ्चवर्षीय योजना अवधिमै चीनले सन् 2030 सम्म चिनियाको सरदर आयु 80 वर्ष पुर्याउने पनि लक्ष्य राखेको छ। यो लक्ष्य पूरा गर्न चीन सरकारले स्वास्थ्य प्रणाली सुधार गर्दै पहिलो पटक व्यावसायिक स्वास्थ्य बीमाको विकासलाई प्रतिवेदनमा समावेश गरेको छ। चीनले विदेशी लगानीलाई आकर्षण गर्न 15 पञ्चवर्षीय योजनामा विभिन्न योजना अगाडि सारेको छ। केही देशहरूले सानो आँगन र उच्च पर्खाल जस्ता शर्त राख्दा विदेशी लगानी ती देश छाडेर चीनतर्फ आकर्षित हुन थालेका छन्। स्वागत योग्य शैलीमा चीनले विदेशी लगानीलाई ढोका खोलिरहेको छ। सन् 2025 सम्म 3 करोडभन्दा बढी विदेशी पर्यटक भिजा बिना चीनमा प्रवेश गरेको वास्तविक चीन महसुस गरेका छन्। अन्तर्देशीय कम्पनीहरूले चिनिया उपभोक्ताको अद्यावधिक आवश्यकता अनुसार रणनीति समायोजन गरेर चीनको लचिलोपन र पूर्वानुमानलाई ठूलो महत्व दिइरहेका छन्। उल्लेखित सफलताका पछाडि कठिनाई र बाधा अवरोधसँगै चीनले विभिन्न चुनौती पनि सामना गरेको छ। 14 पञ्चवर्षीय योजना अवधिमा चीनले सामना गर्नु परेको सबैभन्दा ठूला चुनौतीहरूमा विश्वव्यापी महामारी र भू राजनीतिक व्यवधान थिए। ऊर्जा खपतमा चीनमा कमी आइरहेको छ भने कार्बन उत्सर्जनमा पनि कमी आएको छ। सन् 2025मा चीनमा ऊर्जा खपतमा 3%ले कमी ल्याउने लक्ष्य राखिएको थियो, तर यो लक्ष्य पूरा हुन सकेन। यसका साथै वायु गुणस्तर सुधार र शिशु हेरचाह सुविधा विस्तारका लागि सूचकहरू लक्ष्यभन्दा पछि परेका छन्। यसका लागि सरकारले प्रयास गरिरहेको छ। अवसर र चुनौती एउटै रथका दुई पाङ्ग्रा मानिन्छन्। तसर्थ चुनौतीका बीच पनि चीनले विश्वलाई आश्चर्य बनाउने गरी प्राप्त गरेको उपलब्धिको चुरो कुरा भने व्यावहारिक योजना तर्जुमा गर्नु र ती योजनाको सफल कार्यान्वयन गर्नु नै हो। यसका पछाडि चिनिया स्थिर राजनीतिक प्रणाली र जनताको सेवामा केन्द्रित नेतृत्व नै हो। यसलाई चिनिया विकासको मोडल पनि मान्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।